नेकपा एमाले र माओवादी केन्द्र साबिकै दल रहने सर्वोच्चको फैसला। नेकपाको आधिकारिकता ऋषि कटेललाई ओली प्रचण्डले नेकपा प्रयोग गर्न नपाउने सर्वोच्चको आदेश। निर्वाचन आयोगले नेकपा विवाद नटुङ्ग्याइदिँदा संसदमा समस्या। संसद अधिवेशनको काम कारबाही समेत प्रभावित हुने संसद सचिवालयको आशंका। सर्वोच्च अदालतको फैसलाको सम्मान गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेकपा आधिकारिकता विवादबारे सर्वोच्चको आदेश मान्ने र कार्यान्वयन गर्ने दृढता। प्रचण्डलाई दलको नेता र देव गुरुङलाई प्रमुख सचेतकमा नियमित गरेको पत्र संसद सचिवालयमा दर्ता। 112 सांसदको हस्ताक्षर सहितको पत्र पेश। पशुपति क्षेत्रबाट 2 अर्बभन्दा बढीको बालुवा र माटो बेचिँदै 53,77,503 घनमिटर माटो र बालुवाको ठेक्का लगाएर बेच्न बोलपत्र आह्वान। सर्वोच्चको फैसलाबाट ओली पक्ष उत्साहित। 2075 जेठ 3 अघिको अवस्थामा पुगेको संसदीय दलका उपनेता सुभाष नेम्वाङको प्रतिक्रिया। प्रचण्ड माधव नेपाल समूहद्वारा प्रतिनिधि सभाको संसद बैठक बहिष्कार। ओलीले प्रतिनिधि सभाको हत्या गरेकाले यही प्रतिनिधि सभामा अध्यादेश राख्न नमिल्ने तर्क। लोकसेवा आयोग दिपायल केन्द्रबाट नक्कली परीक्षार्थी बनी प्रहरी जवानको लिखित परीक्षा दिने 22 जना पक्राउ। नागरिकताको प्रमाणपत्र र प्रवेशपत्रमा फोटो नै परिवर्तन गरी परीक्षामा सहभागी। प्रधानमन्त्री ओलीले लगाए कोरोनाको खोप। आजदेखि दोस्रो चरणको अभियान सुरु। 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई खोप लगाइने। दल सम्बन्धी सर्वोच्च अदालतको आदेश बेठिक समयमा आएको देव गुरुङको तर्क। पूर्व एमाले र पूर्व माओवादी यथास्थानमा गयो भन्न नमिल्ने दावी। सरकारले ल्याएका अध्यादेशहरू संसदमा पेश गर्न खोजेको भन्दै नेपाली कंग्रेसद्वारा संसद बैठकमा नाराबाजी। असंवैधानिक भनिसकेकाले ती अध्यादेशहरू सदनमा पेश हुन नसक्ने जिकिर। मोरङको उर्लाबारी नगरपालिका 5 प्रवीण बास्तोलाको हत्या नै भएको मोरङ प्रहरीको निष्कर्ष। प्रतिवादी सबै पक्राउ परेपछि अदालतमा पेश गरियो। इलामको पन्दाममा अनियन्त्रित भई अटो पल्टिँदा चालकको मृत्यु। मृत्यु हुनेमा अटो चालक 42 वर्षीय सुखमान राई। महानगरी प्रहरी परिसर काठमाडौँद्वारा नक्कली लाल पूर्जा बनाएर जग्गा बिक्री गरेको आरोपमा 9 जना पक्राउ। पक्राउ परेकाहरूलाई ठगी, लिखित सम्बन्धी कसुर र सङ्गठित अपराधको मुद्दा चलाइने। चितवनमा प्रहरीलाई 100 रुपैयाँ घुस दिन खोज्ने ट्रक चालक पक्राउ। पक्राउ पर्नेमा नवलपुर बुलिङटार गाउँपालिका 2 देउरालीका 32 वर्षीय भरत लुङ्गेली। देशका विभिन्न स्थानमा 8190 रोपनी सरकारी जग्गा व्यक्तिका नाममा ठगी मुद्दा चलाउन गरेको सिफारिस अलपत्र, तर कारबाही प्रक्रिया अघि बढेको सरकारको दावी। पछिल्लो 24 घण्टामा 4111 जनाको PCR परीक्षण गर्दा थप 66 जनामा कोरोना संक्रमण पुष्टि, 58 जना निको। थानको डिपोको पहिलो चरणको स्तरोन्नतिको काम सम्पन्न। कार्यालयको भौतिक, प्राविधिक तथा व्यवस्थापकीय सुधार गरी गरियो स्तरोन्नति। साताको कारोबारको पहिलो दिन नै नेप्से परिसूचक 21.58 अङ्कले ओह्रालो। चन्द्रागिरी हिल्सको सेयर मूल्य 9.92 प्रतिशतले वृद्धि। इन्डियन प्रिमियर लिग T20 क्रिकेटको 14औं संस्करणको मिति घोषणा। प्रतियोगिता अप्रेल 9बाट सुरु हुने। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनल बर्नलीसँग 1-1 गोलको बराबरीमा रोकियो। आर्सनल 27 खेलमा 38 अङ्क जोडेर लिगको 10औं स्थानमा। पाकिस्तानका प्रधानमन्त्री इमरान खानलाई संसदको तल्लो सदनमा विश्वासको मत। 342 सिट रहेको तल्लो सदनमा प्रधानमन्त्री खानको पक्षमा 178 मत। भारतमा शरण लिन पुगेका आफ्ना देशका सुरक्षाकर्मीहरूलाई तत्काल फिर्ता पठाउन म्यानमारको आग्रह। दुई मुलुकबीचको सम्बन्ध बनाइराख्न जोड। र ब्राजिलमा कोरोना भाइरसका कारण पछिल्लो 24 घण्टामा 1555 जनाको मृत्यु। यो सँगै हालसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या 2,64,325 पुग्यो।